चन्द्रपुर नगरपालिका वडा नम्बर 6 मा शान्तिनगर स्वरोजगार बचत तथा ऋण सहकारी संस्था छ, जसले विभिन्न कामहरू गर्दै आइरहेको छ। आफ्ना बचतकर्ताहरूलाई स्वरोजगारका लागि, आत्मनिर्भर बन्नका लागि ऋण लगानी पनि गर्दै आइरहेको छ। यसै विषयमा कुराकानी गर्नका लागि यसै सहकारीका अध्यक्ष हुनुहुन्छ कल्पना दहाल। म्याडम, यहाँलाई सरोकार विशेषमा स्वागत छ।
धन्यवाद, नमस्कार यहाँलाई पनि।
अध्यक्ष जस्तो गरिमामय पदमा बस्नु भएको छ, सहकारी हाँक्नको लागि चाहिँ कतिको कठिन हुँदो रहेछ बस्नुभयो?
हजुर हजुर हजुर। 14 वर्ष चाहिँ म भएँ सहकारीमा स्थापना गरेदेखि अहिलेसम्म चाहिँ म नै बसिरहेको।
तपाईँ नै निरन्तर हुनुहुन्छ।
हजुर, अब यहाँ अरू कोही आउनुहोस् भनेर कोही आउनुभएको छैन। आएमा उहाँहरूले मभन्दा यति मान्छे आउनुहुन्छ भने म छोड्न तयार छु। जसरी यो सहकारीलाई फलोस् फुलोस् भनेर माथि पुर्याउने मान्छे हृदय खुला गरेर आउनुहुन्छ भने म छोड्न तयार छु। म हजुर हजुर हजुर
14 वर्ष तपाईँ एउटा सहकारीको अध्यक्ष भने पछाडि तपाईँ माथिको विश्वास हो।
हजुर, विश्वास हुनसक्छ, उहाँहरूले अब विश्वास गरेर राखेको हुनसक्छ। म त्यस्तो अविश्वासी थिएँ भने उहाँहरूले मलाई किन राख्नुभयो? त्यो कारण त चाहियो, रिजन त चाहियो नि त मलाई।
के हो भूमिका शान्तिनगर स्वरोजगार बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष कल्पना दाहालको यस सहकारीप्रति? तपाईँलाई विश्वास गर्ने आधारहरू के के हुन् त?
अब विश्वास गर्ने आधारहरू अब म अलिकति टाइम पनि दिइराखेको छु। म अहिलेसम्म यताउति गरेर गर्नुपर्छ, विश्वास बोलाएको टाइममा आइराखेको छु होइन। अब म चाहिँ घरको लागि भन्दा पनि सहकारीको लागि नै, सहकारीलाई सेवा नै दिउँ भनेर म लागिरहेको छु। म जुनसुकै राति परे पनि म सहकारीको लागि चाहिँ म टाइम निकाल्न सक्छु। बरु आफ्नो घरको काम बरु म माया मारेर बरु यहाँको भएर उहाँहरूले त्यही देखेर पनि होला, यो मान्छेले सक्छ गर्छ टाइम दिन्छ भनेर पनि होला, विश्वास सबै त्यही भएर पनि होला।
चन्द्रपुर नगरपालिकामा विभिन्न सहकारीहरू छन् जो यतिखेर सहर केन्द्रित छन्, तर तपाईँहरू चाहिँ अलि भित्र लगायत शान्तिनगर स्वरोजगार भनेर नामाकरण भएको यस सहकारी चाहिँ अलि पछाडि परेको देखिएन, नाम लोप भएको देखिएन अरू सहकारीको तुलनामा।
हजुर हजुर हजुर। नाम लोप भएको त छैन। एउटा हामी यो गाउँघरमा हामीले 2066 सालमा, 66-67 सालमा जेठको 4 गते हामीले स्थापना होइन गरेर लिएर आएका हौँ। हामीले गाउँघरको होइन यस्तो सानो अलि हामीले 10-20 हजार पैसा निकाल्नको लागि नि हामी ब्याङ्कमा जाँदा हामीलाई कति प्रक्रिया पुर्याउनुपर्छ, हामीलाई त्यति ऋण दिने पनि अवस्था छैन कि ब्याङ्कले हामीलाई त लाख करोडको देखि कुरा हुँदैन भने हाम्रोमा त जतिखेर आउनुहुन्छ हामीले 5,000 10,000 कति हुन्छ उहाँहरूलाई उतिखेर 2 घन्टाको अन्तरमा हामीले पैसा दिने गरेका छौँ। हामीले सिधै बाहिरको लागि भन्दा पनि हामीले आफ्नै गाउँघरको गर्जो टार्नको लागि भएर पनि हामीले यो खोलिएको हो कि, किनकि 10-20 हजार पैसा निकाल्ने मान्छे ब्याङ्कमै जानु नपरोस् न, हामीले यहीँबाट सेवा पाउँछौँ भनेदेखि त यही हुन्छ भनेर हो।
कल्पना म्याम, लगानी कति छ, बचतकर्ताहरू कति छन्?
हजुर हजुर। 152 जना हुन्छ हाम्रो सानो 152 जना हुन्छ। त्यसमा महिला र पुरुष गरेर 152, त्यसमा अलिअलि बच्चा पनि पर्छन् होइन। त्यसमा अब हाम्रो लगानी भन्नुहुन्छ भने 62 लाख छ होइन। हाम्रो सेयर पुँजी भन्नुहुन्छ भने 8 लाख छ। हाम्रो टोटल ब्यालेन्स भन्नुहुन्छ भने 1 करोड 30 हजार छ असार मसन्ताको दिनसम्मको लागि।
बचतकर्ताको बचत हराउने लगायत यी कुराहरूमा अलिकति डर हुँदैन यहाँहरूलाई?
हामीले केही गरेकै छैन, कसरी हुन्छ? हामी सदस्यहरू पैसा हाम्रो सञ्चालक समिति भनेको नै त्यो पैसाहरू एउटा त्यसलाई संरक्षण गर्न छानेर राखेको हो। सञ्चालक समिति भनेको सबैजनाको पैसा चाहिँ संरक्षण गर्नको लागि राखेको हो भनेपछि हामीले त्यो सबैजनाको पैसा संरक्षण गरेर राखेका छौँ। हामीले कसरी हराउँछौँ? हामी हराउने प्रवृत्ति।
तर पनि विभिन्न राजधानीमै केन्द्रित रहेर कुराकानी गर्दा, कोशी प्रदेशकै कुराकानी गर्दा, मध्य प्रदेशका केही सहकारीहरूको कुराकानी गर्दाखेरि सहकारीमा राखेका पैसा डुबेर चिल्ली बिल्ली भएको अवस्था पनि सुनेका छौँ।
हजुर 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 हजुर, सुनेका छौँ हामीले, एकदम सुनेको छौँ। हाम्रो यहाँ चिल्ली बिल्ली हुने हाम्रो केही पनि छैन। बचत फिर्ता लिन आउनुहुन्छ भने हामी तुरुन्त बचत फिर्ता दिन्छौँ। कोही बस्न आउनुहुन्छ भनेदेखि हामीले हेरेर को योग्य संस्थालाई हामीलाई ठिक चाहिँ छैन, दोहोरो सदस्यता उहाँहरूको छ कि छैन। फेरि एउटा कुरो सुन्नुहोस्, हाम्रो सदस्यता कम भएको भन्ने हामीले नबढाएको पनि हो एउटा कुरो, किनभने अहिले दोहोरो सदस्यता नेपाल उसले भनौँ न दोहोरो सदस्यता हुनु हुँदैन भन्ने कुरो छ नि। यहाँ अब यहाँ हुनुहुन्छ होला, तर हामीले 2 वर्ष अगाडि नै साधारण सभामा दोहोरो सदस्य छ भने सकभर नबस्नुहोस् तपाईँहरू संस्थामा, बचत तथा ऋण सहकारी संस्थामा दोहोरो सदस्य एउटै प्रकारकोमा दोहोरो सदस्यता नहुनुहोस् भनेर भन्दैछौँ। हामीले थाहा पाउनेलाई हामीले दोहोरो सदस्यता हामीले लिएका छैनौँ। कोही थाहा नपाई आउनुहुन्छ भने हामीलाई थाहा छैन। त्यस कारणले हामीलाई त्यो ठुलो पारेर ब्याङ्क हिसाब गरेर ब्याङ्क ब्यालेन्स गरेर देखाउनुभन्दा हाम्रो गाउँघरको गर्जो टार्नको लागि, आफ्नो समस्या टार्नको लागि चाहिँ हामीले यो खोलेको हो के।
त्यसो भए शान्तिनगर स्वरोजगार बचत तथा ऋण सहकारी संस्था एक कोठाभित्र मात्रै सीमित बन्ने हो कि अलि ठुलो बिल्डिङमा पनि जाने हो त?
अनि बिल्डिङमा जहाँलाई बिस्तारै जान्छ नि त। पहिला त कति थियो र, पहिला 5000 2000 बचतबाट हामीले 50बाट सुरु गरेर 2000 हामीले बचत गर्थ्यौँ मासिक भने अहिले हामीले 90,000 गरेका छौँ नि। अहिले पनि हामीले सेयर सदस्यलाई कति भने 10% ब्याज हामीले खुवाएका छौँ के, 10% ब्याज हामीले दिएका छौँ सदस्यहरूलाई। त्यो कोठामा मात्र सीमित हुन्छ भन्ने पनि छैन, भोलि हुनसक्छ, बाहिर जान सक्छ नि, किन नसक्नु।
सहकारीमा बसिसकेपछि अध्यक्ष भइसके पछाडि फाइदा के हुँदो रहेछ?
फाइदा त हामीलाई फाइदा के गर्नु, सेवा गर्न पाइन्छ, यस्तो कार्यक्रममा जाइन्छ, मान्छे चिनिन्छ, बोलिन्छ, यस्तै तपाईँहरू आउनुहुन्छ, इन्टरभ्यू लिनुहुन्छ, दुई चार कुरा सिक्न पाइन्छ भने अरू फाइदा केही पनि छैन।
त्यसो भए तपाईँ निस्वार्थ तरिकाले सहकारीमा काम गर्नुभएको छ 14 वर्षदेखि।
हजुर, निस्वार्थ भावनाले बसेको हो 14 वर्ष। हजुर, अब फाइदा भने तपाईँले आज इन्टरभ्यू लिनुभयो, मैले बोल्न पाएँ, त्यही हो फाइदा मेरो लागि चाहिँ।
ए हजुर, बस्नुहोस् भन्दा पनि बस्नु कोही तयार हुनुहुन्न।
अहिलेसम्म आउनुभएको छैन। अब उहाँहरूले विश्वास गरेर यहाँभन्दा अग्रज सदस्यहरू विश्वास गरेर अब राखिदिनु भएको छ, अब अर्को मान्छे नआएसम्म बस्नुहोस् न भनेर बस्या हो। नत्र मलाई पनि त्यस्तो बसिरहनु पर्छ, एउटा मान्छेले चलाइरहनु पर्छ भने यो दुनियाँ कम टेन्सन लिएर बस्नुपर्ने हुन्छ यहाँ।
अध्यक्ष, उपाध्यक्ष, सचिव, कोषाध्यक्षको पनि कहिलेकाहीँ मनमुटाव र विवाद भएको पनि सुनेका छौँ हामीले।
हजुर,
तपाईँहरूको के छ?
हुनसक्छ। अब एउटा कुरा सबै कुरा छिटो बुझाउन सकिँदैन। मेरोमा छैन होला अहिलेसम्म, यहाँ अफिसमा छैन, बाहिर हुन्छ भने थाहा छैन, अहिलेसम्म हाम्रो चाहिँ त्यस्तो छैन।
तपाईँहरूको पदाधिकारी चयन गर्ने प्रक्रिया के हो?
हजुर, चुनावी हामी हजुर चुनावी नै हो हाम्रो, चुनावी फर्म भर्ने हो।
चुनावीद्वारा हुन्छ।
अब को कोले इच्छा हुन्छ दिन सक्नुहुन्छ उहाँहरूले, अब त्यही हो। अब यसपालि पनि चुनावी हुँदैछ हाम्रो।
दिनमा 24 घन्टा हुन्छ।
हजुर,
तपाईँ आफ्नो सहकारीको लागि कति समय छुट्याउनुहुन्छ?
मेरो त फुल टाइमै हो मेरो सहकारी। मेरो अन्त कहीँ सोध्नुहोस् न, सोध्नुहोस्, यहाँ अग्र सदस्यहरू हुनुहुन्छ, दुई चारजना सल्लाहकार हुनुहुन्छ, सोध्नुहोस् उहाँहरूलाई कतिको मैले टाइम दिन सक्छु। यसरीसम्म मैले खाना पनि खाएको छैन नि त। तपाईँहरू आउनुभयो, इन्टरभ्यू दिनु पर्यो। अब म जति हुन्छ सहकारीको लागि भन्ने चिज चाहिँ म मरिमेटेर लाग्ने, यहाँ मात्र होइन कि जुनसुकै सेवा दिने ठाउँ छ नि, बोलाएको टाइममा म घरको काम छोडेर म पुगेकै हुन्छु।
कोरोनाको समय पनि आयो नि, त्यतिखेर हम्मे हम्मे पर्यो किस्ता तिर्नको लागि ऋणदाताहरूलाई, ऋण लगानी गर्नेहरूलाई पनि त्यस्तै गाह्रो अवस्था पर्यो।
हजुर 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 हजुर।
त्यतिखेर के पाए तपाईँका बचतकर्ताहरूले तपाईँहरूबाट?
हाम्रो त्यो खासै हाम्रो त्यस्तो ठुलो समस्या हामीलाई केही पनि आएन हामीलाई। तर हामीले सदस्यहरूलाई चाहिँ त्यस्तो अवस्थामा हामीले ब्याज यसो छुट दियौँ, छुट गरिदियौँ। जस्तो किस्ता तिर्न आउनु ठाउँमा चाहिँ हामीले च्यापा च्यापा गरेर किस्ता तिर्न आउनुहोस् भनेर हामीले भनेनौँ। कोरोना टाइमभरि हामीले किस्ता लिएनौँ होइन, अलिकति ब्याजमा पनि हामीले के छुट गरिदियौँ उहाँहरूलाई, त्यति हो हामीले गरेको भनेको।
सामाजिक कामहरू गरेको छैन?
सामाजिक काममा पनि कोरोनालाई हजुर सामाजिक भन्दा पनि हामीले कोरोना लागेको बेलामा हामीले पैसा दिएका छौँ। जस्तो बाढी पीडितहरू लाग्यो नि, बाढी पीडितमा पनि हामीले गरेका छौँ। यहाँबाट हामीले स्थापना दिवसको बेलामा चाहिँ हामीले टोल सफाइ पनि दुईचोटि गरेका छौँ। त्यहाँबाट हामी बाहिर चाहिँ जान, किनकि हामीसँग धेरै आर्थिक छैन कि, अब हामीसँग जति फाइदा हुन्छ त्यही अनुसारले त गर्ने हो नि। अहिले हामीले कोहीले दाँतको, कोहीले कानको होइन यस्तो राख्नुहुन्छ नि, शिविरहरू राख्नुहुन्छ नि, त्यहाँसम्म जान हामी सकेका छैनौँ। अहिले हामी जे होस् हामी टोलसम्मै बसेका छौँ। जस्तो बाढी पीडित लाग्नेलाई पनि हामीले सहयोग गरेका हौँ, जति सकिन्छ हाम्रो संस्थाको उसले त्यति हामीले सहयोग गरेका छौँ।
यस वर्षको कार्यकाल तपाईँको कहिले सकिँदैछ यो चोटिको?
यो मेरो अब भनौँ न कार्यकाल त मेरो मुक्सिरसम्म हो, मुसिरको 14 गतेसम्म हो। तर म हाम्रो साधारण सभा चाहिँ यो भदौको 15 गतिरै हामी कार्यक्रम गर्दैछौँ साधारण सभा।
भदौ 15 गते साधारण सभा राख्दै हुनुहुन्छ।
हजुर हजुर हजुर, त्यसमै
अब पनि सम्भावित अध्यक्ष तपाईँ नै हो,
त्यो म भन्न सक्दिनँ, कोही आउनुहुन्छ दिने हो, म बस्नुपर्छ भन्ने छैन नि। म धेरै ठाउँ मैले सेवा दिइरहेको छु, यहाँ मात्रै होइन कि म खानेपानी पनि चुनाव लडेर वडा सदस्य के अरे सदस्य जितेको मान्छे हो। म उता पनि टाइम दिन्छु, बोलाउनुहुन्छ अहिले यहाँ सिधेर उहाँ बोलाउनुहुन्छ भने म त्यहाँ पनि पुगेको छु कि, पुग्छु कि। म होइन म यहीँ बस्नुपर्छ भन्ने मात्रै नि होइन, योग्य व्यक्ति आओस् न, संस्थालाई हाँक्न सक्ने खालको व्यक्ति आओस्, म छोडिदिन तयार छु।
तपाईँलाई गाह्रो छैन?
हाम्रो हजुर गाह्रो छैन, हजुर छैन।
हुन्छ, सरोकार विशेषमा यहाँले सहकारी सम्बन्धी आफ्ना संस्थाका बारेमा गतिविधिहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर हजुर।